दर्शकवृन्द, श्रीमती विदेश त गइन्, तर श्रीमानलाई भने थाहा भएन कि श्रीमतीलाई विदेशमा फ्रीमा लगेर अर्कै ठाउँ बेचिदिए भन्ने कुरा श्रीमानलाई थाहा भएन। उता श्रीमतीलाई एक ठाउँ काम लगाइदिन्छु भन्दै धेरै पैसा लिएको हुन सक्ने आशंका गरिएको छ र अहिले श्रीमती फर्काउनको लागि 2-3 लाख रुपियाँ चाहिन्छ अनि मात्रै तेरो श्रीमती फिर्ता पाउँछस् नत्र पाउँदैनस् भन्ने किसिमको कुरा गरिसकेपछि श्रीमान आत्तिँदै आत्तिँदै अहिले हामीसँग जोडिनु भएको छ। म सबैभन्दा सुरुमा यहाँ दाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। दाजु नमस्ते,
6 नम्बर वार्ड।
तपाईँको श्रीमती चाहिँ कुन देश जान्छु भन्थ्यो अरे?
कुवेत जानुभएको।
कुवेत। फ्रीमा?
हजुर, यहाँबाट फ्रीमै लगेको हो। गाडी भाडा पनि उहाँले नै दिएर लगेको हो।
ए, उसले त पैसा लिनु थियो नि त, पैसा आउनु थियो नि त।
जाने बेलामा गाडी भाडा पनि उहाँले दिनुभएको, सबै कुरो उहाँले नै गरिदिनु भएको हो।
को हो त्यो गरिदिने चाहिँ?
अब उहाँको नाम चाहिँ अब तेजबहादुर श्रेष्ठ हो।
तेजबहादुर श्रेष्ठ।
हजुर, उहाँको अब लिङ्क भनेको हामीहरूसँग त्यही फोन मार्फतबाटै कुरो भएर गएको हो।
ए अँ।
अब घर कहाँ हो, चितवन घर हो भन्ने मात्रै थाहा छ मलाई, कुन ठाउँमा हो के हो त्यो चाहिँ मलाई पनि थाहा छैन। अहिले वाट्सएपमा पनि कुरा हुन्छ, मैले कतिचोटि उहाँलाई रिप्लाई पनि गरेँ, दाइ हजुर अब लान जे हुनु लगिहाल्नु भयो, जसरी भए पनि अब श्रीमती काम गर्न सकिरहेको छैन, हात फुलेर यत्रो भएको छ। मैले भिडियो पनि उहाँलाई हालिदिएको छु, भिडियो पनि बनाएको छु, यत्रो हात शून्य सक्दिनँ मलाई जसरी। अब त्यहाँबाट 1,30,000 माग्दैछ। अनि एजेन्टलाई भन्दाखेरि उसले चाहिँ 1,80,000 रुपियाँ पठाऊ अनि म त तिम्रो मान्छे पठाइदिन्छु, होइन भने मेरो उसको साटामा दुईजना मान्छे मलाई कामदार मान्छे पठाइदेऊ अनि मात्रै म पठाउँछु भन्ने कुरा गरेँ। मैले कतिचोटि काम चाहिँ घरेसु काम भनेर लगेको हो।
काम चाहिँ केमा अरे? घराइसी काम।
हजुर, यहाँबाट अब यो मलाई पनि यो कुरो जानकारी थिएन राज्यले रोकेको भन्ने कुरो दाइ।
यतादेखि चाहिँ
हजुर, अब मलाई पनि उसले अलिकति नराम्रो बनाइदिएको छ, किनभने उसले घर खर्ची दिन्छु भनेर मलाई पैसा पनि उसले 10,000 पैसा हालिदिएको हो। म झुटो बोल्दिनँ, घर खर्ची भनेर उसले हालिदिएको हो।
ए घर खर्च।
त्यो 10,000 हाले बापत त पनि एजेन्ट भएको होस् त भनेर मलाई उल्टै उसले फसाउने यो प्रक्रियामा ऊ पनि लागेको रहेछ। अनि मिडियाले के गर्छ, कुन कानुनले के गर्छ म पनि हेर्छु भन्ने कुरो श्रीमतीसँग कतिचोटि उसले बारम्बार पनि गरेछ।
ए
श्रीमतीलाई काम नगरे बापत उसले कति गाली पनि गरेछ। श्रीमतीले बकाइदा भनिरहेछ, मलाई यसरी मुख छाडेर गाली पनि गरेको छ। त्यो ठाउँबाट फेरि अर्को ठाउँमा सारिदिएको छ, अहिले कुन ठाउँमा छ भन्ने कुरो मलाई आफै थाहा छैन। श्रीमतीसँग कन्ट्याक्ट चाहिँ भइरहेछ, नहुनु होइन, अहिले पनि वाट्सएपमा कुरो भइरहेको छ। मलाई जसरी पनि निकाल्नु यहाँबाट श्रीमा, म अहिले हात फुलेर यत्रो भएको छ, म कामै गर्न सक्दिनँ, जसरी भए पनि।
कति उमेरको तपाईँको श्रीमती?
मेरो श्रीमती 35 वर्ष लाग्यो, सँगसँगैकै हौँ हामी उमेरमा चाहिँ।
ओहो। अनि यतादेखि जाँदाखेरि चाहिँ उसले केही गर्नु पर्दैन, सबै राम्रो हुन्छ भन्थ्यो।
हजुर, सबै उसले सबै राम्रो हुन्छ भाइ, काम गर्दा हुन्छ। अहिले पनि उसले भन्छ तिम्रो श्रीमतीले 2-3 महिना काम, 3 महिना 6 महिना काम गर्यो भने आफै घर आउन पाउँछ, काम गर्न भन। अब श्रीमतीको हालतै त्यस्तो छ कि काम गर्न नसक्ने अवस्था छ। अब मसँग अब उसले पैसा मागे बापत मैले यहाँनिर एउटा आफूसँग पैसा सहयोग नभएर आफ्नो मित्रलाई मैले हात गुहार जोड्दाखेरि 50,000सम्म मैले भेला गर्न सकेको छु। हजुर
आर्थिक सहयोग सम्बन्धमा प्रस्तुत विषयमा धनपाल गाउँपालिका वार्ड नम्बर 6 बस्ने राजेश विश्वकर्माको माग निवेदन अनुसार नजिकी पत्नी लीला कुमारी विश्वकर्मा नगरपालिका नागरिकता नम्बर रहेछ होइन, जारी मिति सबै लेखिएको रहेछ। कुवेत गएको र गए पश्चात विदेशमा बिरामी भई हालसम्म निको नभई निजको अवस्था अति नाजुक रहेकाले निजलाई स्वदेश फिर्ता ल्याउनको लागि आर्थिक समस्या रही निज गरिब दलित हुनका साथै निजको घरको आर्थिक अवस्था ज्यादै नै कमजोर भएको हुँदा उक्त आर्थिक रकम सङ्कलन गर्नको निम्ति यस वडा कार्यालयमा निवेदन माग भई आएको सम्बन्धमा बेहोरासहित सत्य भएकोले निज पीडितका श्रीमान राजेश विश्वकर्मा नागरिकता त्यति नम्बर जारी मिति पनि सबै लेखिएको छ। मोरङ मार्फत आर्थिक सहयोग गरिदिनु हुन सिफारिस गरिएको बेहोरा अनुरोध गरिन्छ भनेर लेखिएको छ। धनपाल गाउँपालिका वार्ड नम्बर 6 नम्बर रहेछ होइन, गाउँपालिकाको यो पनि छ।
हजुर
यस तपाईँको श्रीमती फर्काउनको लागि आर्थिक सहयोग पनि चाहियो।
हजुर, चाहियो।
त्यो एजेन्टले कति पैसा मागेको अरे?
एजेन्टले 1,80,000 रुपियाँ मागेको।
1,80,000 चाहिँ किन मागेको रहेछ?
उसले अब अफिसले लगेको, अफिसले खर्च गरे बापत पैसा छोड्दैन, त्यो पैसा पठाऊ अनि मात्रै अफिसबाट मान्छे पठाइदिन्छ भन्ने कुरो उहाँले गरेको मसँग।
भनेपछि 1,80,000 बुझाउँदाखेरि तपाईँको श्रीमती फर्काउँछ अरे?
श्रीमती फर्काउँछु भनिरहेछ।
अब आफै यहाँनिर हेर्नुहोस् न, यहाँनिर हातमा एक महिना भयो मैले काम नगरेको, यो हात सुन्निएर यहाँ आफै आफै पाकेर इन्फेक्सन भएर आज एक महिना खोइ यहाँनिर अचानक आफै पाकेर अनि दुखिरहेको थियो।
के भएको?
अनि राति सुत्दाखेरि अचानक हात चारैतिर फुलेर आज ठ्याक्कै एक महिना जति भयो मैले काम पनि नगरेको।
दर्शकवृन्द, उहाँको पीडा के छ भने अब मान्छे जसरी पनि आए पनि हुन्थ्यो भन्ने खालको कुरा नै हो, तर 1,80,000 छैन अहिले उहाँसँग, जसो तसो गरेर 50,000 चाहिँ राख्नु भएको रहेछ होइन। अब बाँकी रह्यो अझै 1,30,000। अब 1,30,000 कहाँबाट ल्याउने त उहाँले है? र उहाँ एजेन्टले चाहिँ कन्फर्मै म 1,80,000 बुझाउनु, म कन्फर्म तपाईँको श्रीमती नेपाल ल्याइदिन्छु भनेछ।
हजुर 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 हजुर। उसले चाहिँ त्यस्तै कुरा गरिरहेको छ, अब ल्याउँछ ल्याउँदैन, अब के गर्छ भन्ने कुरो अब त्यतिसम्म छ मसँग।
नम्बर छ, एकछिन म कुरा गरौँ कि। त्यहाँ कुवेतमा नेपाल एमबिसी पनि त होला नि त, त्यहाँ पनि त कुरा गर्न सक्नु।
नेपाल एम्बेसीमा पनि उसलाई अब भित्र अफिसमा बाट पनि अर्को कोठामा राख्दो रहेछ, बाहिरबाट ताला लगाएर राखिदिन्छ मान्छे भाग्छ भनेर।
ए भएको छ भने बन्धक बनाएको
बन्धक बनाए सराइने भयो नि त। अब उहाँबाट त्यहाँबाट एम्बेसीमा जाऊ न त भनेर कल गर्दाखेरि बाहिरबाट ताला लगाएको छ, हामी कसरी भाग्नु यहाँबाट भन्ने कुरा गर्नु श्रीमतीले।
अरे कुरो त्यस्तो पो आयो।
हजुर,
अनि के अरे उता त्यो जुन जसकोमा काम गर्दैछ नि,
पीडा त एकदम पीडा भइरहेछ अहिले। अझ अस्ति हिजो अस्ति आज लगभग तपाईँलाई त्यसो भएको गएर काम पनि गऱ्यो, दुई चार घरमा, दुईवटा घरमा काम गऱ्यो, एउटा घरमा 13 दिन 14 दिन काम पनि गऱ्यो। अब काम गरे बापत अब काम मन नपराएर उसले अफिस ल्याएर राखिदियो। अफिस ल्याएर राख्दाखेरि त्यसपछि उसलाई अलिक गाह्रो, जसरी भए पनि नेपाल निकाल्नु भन्ने खबर आएपछि चाहिँ अनि म लगायत अब सारैतिर गएर अफिसले म मान्छे पठाइदिन्छु भनिरहेको छ अफिसको मान्छेले चाहिँ, उसको पनि ग्यारेन्टी छैन फेरि।
त्यो अफिसले चाहिँ के भन्छ?
अब कसरी अब पैसा हालिदिए बापत उसले मान्छे पठाइदिएन भने अनि त्यो पैसा पनि मेरो गयो, भरे मान्छे पनि गयो।
होइन 1,30,000 त ल कसैले यसरी होइन तपाईँको लागि 10,000 20,000 5,000 गरेर उहाँहरूले ल तपाईँको श्रीमती फर्काउनको लागि सहयोग गरिदिएला होइन, तर फिक्स उनीहरूले पठाउँछ पठाउँदैन?
हजुर हजुर, त्यही त फिक्स अब उहाँसँग कुरा गर्नुपर्छ फेरि अब।
ए हो, ठिक छ, म कुरा गर्छु।
हजुर,
र हाम्रो वैदेशिक उद्धार नेपाल हाम्रो समाज के अरे वैदेशिक रोजगार उद्धार नेपाल होइन, हाम्रो इन्द्र गोले हुनुहुन्छ, उहाँसँग पनि म समन्वय गर्छु। उहाँले त धेरै मान्छे ल्याइसक्नु भएको छ, म उहाँको नम्बर पनि रिक्वेस्ट गर्छु होइन।
म हजुरलाई त्यही भएर यहाँ मिडियामा अब मैले यसो सुनेको
उनीहरूलाई पैसा दिनुभन्दा बरु
एक दिन कुदेर भए पनि हजुरको नम्बर पत्ता लगाएर हजुरलाई कल गरेर हजुरले धेरै मान्छे उद्धार पनि गरिदिनु भएको छ भन्ने सुनेर मैले हजुरबाट आइपुगेको, यहाँसम्म आइपुगेँ त्यति टाढाबाट।
हजुर हजुर, म त्यहाँ उद्धार नेपालमा हाम्रो इन्द्र गोले दाई हुनुहुन्छ होइन।
जसरी भए पनि अब मेरो श्रीमती अब जे होस् अब दुःख सुख नेपालमा गरी खाउँला, जे जस्तो हुन्छ बरु जेसुकै निस्तै भात खाए पनि नेपालमा गऱ्यो, जसरी भए पनि हजुरहरूले उद्धार गरिदिनु पऱ्यो, यो पहल गरिदिनु पऱ्यो भनेर हजुर कहाँमा आइपुगेको। हजुरहरूले अब कसरी हुन्छ गरिदिनु होला, बिन्ती मेरो यति नै छ। मेरो आर्थिक अवस्था पनि त्यस्तै छ, अलिक आर्थिक अवस्था राम्रो भएको भए म पैसा दिएर भए पनि मान्छे निकालिसक्थेँ। आज गुहारमा आएको 1.5 महिनै भइसक्यो, अझैसम्म उद्धार गर्न सकेको छुइनँ। आफ्ना मित्र सबैतिर जाँदाखेरि पनि अब अहिले कोहीसँग पैसा छैन, कहाँबाट दिनु भन्ने मात्रै कुरो आउँछ। यताउति सबै अब छेउछाउका नजिकका आफ्ना नजिककाहरूले 5,000 दिए, कसैले कसैले 10,000 दिए, त्यसो गरेर 50,000 चाहिँ मैले जुटाएर राखेको छु।
ठिकै छ। यो भिडियो कतारमा बस्नुहुने नेपाली दाजुभाइ होइन, नेपाली समाजहरू हुनुहुन्छ होला, तपाईँहरूले सानो पहल गरिदिनु होला। उहाँको श्रीमती कुन अफिसमा छ भन्ने कुरा सम्पूर्ण फोन नम्बर छ कुवेतमा होइन। कुवेतमा हुने नेपाली दाजुभाइहरू, माफ गर्नु होला मैले कतार भने, कुवेतमा हुने नेपाली दाजुभाइ नेपाली समाजहरू हुनुहुन्छ, तपाईँहरूले जुन नम्बर उहाँ अफिसको नम्बर उहाँले मलाई दिनुभएको छ, तपाईँले चाहेको खण्डमा म त्यो अफिसको नम्बर म तपाईँलाई पनि दिनेछु। र उहाँको श्रीमती नेपालसम्म ल्याउनको लागि कसरी चाहिँ समन्वय गर्न सकिन्छ, अब पैसा त यताउति गरेर होइन, सरसहयोग गरेर जुटाएर पैसा बुझौँला होइन उहाँहरूले भने जतिको, तर फिक्स उहाँहरूले फर्काउनुहुन्छ या हुँदैन त्यो हामी अलिकति अन्यलमा पऱ्यौँ। यदि फिक्स 100% पठाइदिने नै कुरा आएको हो, त्यसरी नै विश्वासको एउटा चाहिँ राम्रो बाटो भइदिएको भए सायद हामी यहाँदेखि होइन पैसा यताउति गरेर पनि पठाउन तयार, तर के छ भने अप्ठ्यारो कुरो, उहाँहरूले कसरी विश्वास गर्ने भन्ने खालको कुरा नै आएको छ।
हजुर हजुर, पठाउन सक्नु।
अब त्यो के अरे जुन एजेन्टले चाहिँ सुरुमा चाहिँ तपाईँको श्रीमतीसँग कसरी सम्पर्क भएछ?
हजुर हजुर। सम्पर्कको सुरुमा हाम्रो मेरो आफ्नै निज दिदी आजभन्दा 1.5 वर्ष अगाडि नै जानुभएको थियो कुवेत, उहाँ मार्फतै गएको थियो। दिदीले पनि अब ल नि त बुहारीलाई पठाइदियो, घरमा यसो दुःख त्यस्तै छ, यसो दुई पैसा कमाउँछ भन्ने यसले अब खबर गर्नुभयो। त्यसपछि हामीले कन्ट्याक्ट गऱ्यौँ, कन्ट्याक्ट गरेर ल नि त राम्रो हुन्छ भाइ पठाइदिनु, राम्रो हुन्छ भनेर पठाइदिँदा मलाई के थाहा यस्तो हुन्छ भन्ने कुरो, मलाई त त्यो कुरो।
अनि दिदी चाहिँ कहाँ छिन् अहिले?
दिदी अहिले कुवेतमै हुनुहुन्छ, उहाँ चाहिँ काम गरिराख्नु भएको छ।
अनि दिदी गएर भेट्नु हुँदैन?
दिदी अब कुन ठाउँमा छ, ऊ कुन ठाउँमा छ, दुईजनालाई थाहा छैन कुन कुन ठाउँमा छ।
दिदीले सम्पर्क गर्दैन अरे?
सकेको छ। दिदीसँग सबैसँग सम्पर्क भइरहेको छ, हुन त सम्पर्क भिन्दै भएको छैन, सम्पर्क सबैसँग भइरहेको छ।
ए
र त्यो दिदीले अब के भन्नुहुन्छ, अब के कसो हुन्छ कसरी हुन्छ, अब पैसा दिएर भए पनि अब निकाल तिमीहरूले, अब के भन्नुहुन्छ दिदीले।
दिदीले चाहिँ के भन्छन्?
त उसँग कन्ट्याक्ट भयो, उसले पनि मलाई दुई पैसाको यसो प्रबन्ध लोभ देखाएर त आफै होइन अर्को पछि ऊ एजेन्ट त उही हो, लाने चाहिँ लाने मान्छे उही नै हो।
अनि दिदी पनि त्यही अफिसबाट जानुभयो होला नि त।
अनि त्यहाँबाट चाहिँ अब कुन अफिसमा लगेर राखेको थियो त्यो चाहिँ थाहा भएन। मेरो श्रीमती त हालचालै घरमा
त्यो एजेन्टसँग दिदीको सम्पर्क हुन्छ हुँदैन?
बेला बेलामा भइरहेको छ।
लु ठिकै छ, यदि दिदी त्यहाँ हुनुहुन्छ भने दिदीले चाहिँ लु पैसा भेला पार्नु, यहाँदेखि पठाइदिने काम मेरो भयो भने दिदीले आफै भनिन् भने चाहिँ उहाँको थोरै त्यतिको पहल गरिदिनु भयो भने त हुन्थ्यो नि।
कतिचोटि भन्नुभयो अब बुहारी काम गर्न सक्दैन भने पठाइदिनु नि त घर भनेर। अब उनीहरूले अब पैसैको कुरो गरिरहेछ, पैसै अब 1,80,000 निकाल भाइ अनि मात्रै मान्छे पठाउन पाउँछु, कि त मलाई दुईजना मान्छे पनि पठाइदेऊ अनि मात्रै श्रीमती पठाइदिन्छु भन्ने कुरा पनि उसले गरेछ। मसँग त्यसको रेकर्ड पनि राखेको छु।
दुईजना थप अरू मान्छे
दुईजना मान्छे काम गर्ने मान्छे पठाइदिएपछि अनि श्रीमती पठाइदिन्छु भन्ने कुरा पनि उसले गरेछ।
भनेपछि ठिकै होला। उहाँले अरू अरू मान्छे पनि थुप्रै लगेछ
अब मान्छे त अब उसले कति लगेछ नि, अब 15-20 वर्ष भयो भाइ यस्तो काम गरेको भनेर भन्दै थियो, अब कति भयो लग्यो लग्यो नि।
भनेपछि अलि राम्रै काम गर्छ होला।
अनि अब खै अब राम्रो हो कि अब कुरा गर्दा त राम्रो नै कुरा गर्छ,
कुरा गर्दा राम्रै कुरा गर्छ, वाट्सएपमा कुरा हुन्छ।
भइरहेछ, वाट्सएपमा पनि कुरा भइरहेछ, मेरो राम्रै नै कुरा हुन्थ्यो। अहिले आजसम्म अस्ति हिजो अस्तिसम्म अस्ति मैले यहाँ एकजना उहाँसँग कुरा गर्नु भने म थर्ड क्लास मान्छेसँग किन कुरा गर्नु भनेर उहाँले कुरा गर्न मान्नु भएन। अनि त्यसमा चाहिँ उसले घर खर्ची भनेर अब मान्छे पठाए, एकजना मान्छे पठाए बापत तिमीलाई म 15,000 दिन्छु भाइ भनेर मलाई प्रबन्ध लोभ देखाएर उसले त्यसरी मान्छे तानेको हो। अनि त्यो 10,000 पठाए बापत तँ पनि एजेन्ट होस् त, तैँले कमिसन खाइस् भनेर म शुद्ध उसले भन्यो। भनेपछि अनि उहाँले पनि भन्नुभयो भाइ के कसरी हुन्छ पैसा खोजखाज गरेर मान्छे झिक अनि त्यसपछि कारवाही गर्ने के गर्ने गर्नुपर्छ भन्ने कुरो सल्लाह उहाँले दिनुभयो।
भने त्यहाँदेखि तपाईँलाई पनि 10,000 दियो।
पैसा दिएको हो नदिएको होइन, 10,000 उसले पठाएको मसँग रेकर्ड पनि छ।
ए अनि श्रम स्वीकृति चाहिँ कहाँबाट लियो?
जाने बेलामा 10,000 भाडा उसले पठाए। श्रम शुल्क त्यही त अब काठमाडौँ म पनि गएको हो, नगएको होइन, म पनि काठमाडौँसम्म पुगेँ। अनि आइतबारको फ्लाइट छ भनेर म जस्तै श्रम शुल्क छ कि छैन भनेर गएको। फ्लाइट भयो, मसँग पनि अब त्यति पैसा थिएन, होटलमा बस्नु पऱ्यो, 2 रात होटलमा बसेँ। होटलमा बसेपछि त्यहाँबाट अनि फेरि म निक्लिएँ। अब पैसा यत्रो पुग्दैन होटलमा बस्न, ल नि त अब के कसरी हुन्छ जानु भन्दा अनि पछि गइसकेपछि चाहिँ दाइ श्रम गर्नुभयो कि भएन भन्दाखेरि चाहिँ भाइ नेपालबाट श्रम गरेर आउनको लागि त 2-2.5 लाख रुपियाँ तिर्नुपर्छ अनि मात्रै हुन्छ भनेर कुरा गरिदियो। अहिले श्रम स्वीकृति गरिदिएको भए पनि त मैले श्रम मन्त्रालयमा पनि गएर हाल्न पाउँथेँ, सबै कुरो गर्न पाउँथेँ। अनि अस्ति सिडिओमा गएर पनि एउटा तपाईँलाई यसमा यो कुन सेन्टर भन्छ नाम पनि बिर्सेँ मैले, पत्र लिएर आउन बिर्सेँ, त्यहाँ पनि हालिदिएको थिएँ। आज तपाईँलाई असार 1 गतेतिर हालेको हो, त्यहाँबाट पनि पल मागेको छु। अब कतैबाट अब पल भइरहेको छैन, अब हजुरहरू त्यही हो, हजुरहरूको आशमा आएको छु म। अब कतैबाट यसो पल जसरी भए पनि अब निकाल्नु पर्ने काम गरिरहनु भएको भन्छ,
अप्ठ्यारो पनि होला।
अप्ठ्यारो हुन्छ भनेर।
ठिकै छ, यो भिडियो म प्रसारण गर्ने बित्तिकै तपाईँलाई पनि खबर गर्नेछु र पक्कै पनि कुवेतमा बस्नुहुने नेपाली दाजुभाइले हामीलाई सम्पर्क गर्नुहोस्। उहाँको श्रीमती एकदमै अप्ठ्यारो अवस्थामा छ भन्ने खालको कुरा आइसकेपछि पक्कै पनि नेपालसम्म ल्याउनको लागि 1,80,000मा अब 50,000 चाहिँ उहाँसँग छ अरे, 1,80,000 लाग्ने खालको कुरा आएको छ र पक्कै पनि तपाईँ सबैले अलिअलि गरेर सहयोग गर्नुभयो भने उहाँको श्रीमती नेपालसम्म आउन सक्छिन् होला भन्ने नै हामीले आश राखेको छु। म एजेन्टसँग कुरा गर्छु है त। हस् हस्।
कहिले गरेको तपाईँलाई भिडियो कल? मलाई त थाहा नै छैन।
यो मलाई यहाँ भिडियो देखाइरहेको थियो, हातहरू सुन्निएको छ, काम गर्न सक्दिनँ भन्दै हुन्थ्यो।
खै म सोध्छु अफिसमा है, मलाई थाहा छैन,
अनि अब उहाँ सुन्नु न, अब उहाँ ल ठिकै छ, बिरामी नै नभए पनि नेपाल फर्किन्छु भन्दाखेरि उहाँलाई फर्कनको लागि चाहिँ के छ त त्यस्तो प्रबन्ध सर?
म यहाँ उसमा छु, म त दुबईमा छु। प्रबन्ध त होइन, कामै गर्न नसके त हामीले फर्काउनु पर्ने जबरजस्ती त्यो त्यहाँ राखेर हामीलाई फाइदा पनि छैन नि त भने। जब मान्छेले ड्रामा नाटक गर्न थालेपछि त जसलाई पनि त एउटा कुरो कस्तो भने हजुर मेरो ठाउँमा बस्दा होइन, अब जस्तै अफिसले जति खर्च गरेर लिएर आएको छ त्यसरी लिएर आएपछि त ऊ काम गर्छु भनेर काम गर्न पनि गयो, अनि 5 दिन काम गर्ने आफै फरक्क फर्केर आउने, मलाई त काम गर्नु मन छैन।
जस्तो अफिसले चाहिँ कति खर्च गरेछ? अफिसले चाहिँ कति खर्च गरेछ?
अफिसले लगभग तपाईँको 1,80,000 रुपियाँ खर्च गरेर लिएर गएको छ।
ए भनेपछि यताबाट नेपाल,
यहाँ दुबई उतारेर दुबईबाट फेरि भिसा निकालेर यहाँबाट फेरि टिकट गरेर लिएर गएको।
ए भनेपछि नेपालबाट एक रुपियाँ उहाँले झिक्नु भएन, जस सबै लगानी अफिसले गर्यो।
सबै टोटल लगानी अफिसले गरेर उसको श्रीमानलाई थाहा छ, उसको श्रीमानै पुर्याउन आएको हो। घरबाट हिँडेदेखिको चाहिँ भाडासहित त्यहाँबाट चाहिँ अफिसले खर्च गरेको छ भनेपछि त उसले पनि जान्नु पऱ्यो नि त। म यसरी बुढाले कतिचोटि बुढाले नै सम्झाएको बिचरा है, मसँग हामीसँग भोइस पनि छ, यो पनि छ, सबै छ। बुढाले नै हजारचोटि सम्झाएको काम गर। उसको दाइ भाइले पनि भनेको हो काम गर। उसको जेठानी जेठ सासू पनि त्यहीँ कुवेतै छ होइन, सबैले सम्झाएको। ऊ कामै नगर्ने भनेर बसिरहने, अनि त्यहाँबाट के बोल्ने त सर भन्नु त, त्यहाँ बोलेर के फाइदै नै छैन।
अनि ऊ चाहिँ नेपाल जान्छु मात्रै भन्ने हो?
उसलाई हामीले जबरजस्ती उसको सिकिस्तै बिरामी भएर चाहिँ उ गरेर भयो भने त हामीले त्यहाँ राखेर त फाइदा छैन नि त।
त्यो पनि हो। अनि अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ? काममै हुनुहुन्छ कि?
हामीले भनिदिने हो, हामीले हो ल यस्तो यस्तो भयो अरे भनेर त्यहाँनिर क्वेसन गरिदिने हो, यस्तो भएको छ अरे भनेर चाहिँ भनिदिने हामीले।
अनि उहाँ नेपाल के अरे उहाँ अहिले काममै हुनुहुन्छ कि?
हजुर
उहाँ अहिले काममा हुनुहुन्छ कि हुनुहुन्न? काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
कामै नगर्ने रे ऊ, कामै नगर्ने रे, त्यही भनेको थियो मलाई अस्ति, कामै नगर्ने रे भनेर भन्छ।
ए भनेपछि एक
अब त्यस्तो जिद्दी त होइन नि त।
काम नगर्ने।
औषधि चिकित्सा बिरामी पऱ्यो ऊ गऱ्यो पऱ्यो बिरामी पऱ्यो ऊ गऱ्यो भने त हामीले औषधि उपचार गर्ने हो। औषधि उपचार गर्दा नि ठिक भएन भने अनि नेपाल पठाइदिने हो सर हामीले होइन। हामीले कसैलाई पनि त्यो उ गरेर चाहिँ राखेन। तर आज म काममा जान्छु भने अनि काममा गयो 2 दिन काम गऱ्यो, ए म त काम गर्न नसके म त फर्किन्छु भन्ने फरक्क फर्केर आउने। अनि आफै भन्ने मलाई कस्तो राम्रो काम छ, अब म त यहाँ 2-3 वर्ष म यहीँ काम गर्छु भन्ने, अनि भोलिपल्ट फेरि आफै फर्केर आउने।
जस्तो त्यहाँ त नि यहाँदेखि सुन्नु न, यहाँदेखि मान्छे लिएर जाने अनि त्यहाँ कुवेतीको घरतिर काम लगाइदिने, अनि काम लगाइदिए बापत केही कमिसनहरू लिने खालको कुरा, जस्तै अब बेचबिखन टाइपको पनि हुन्छ अरे नि त हो?
बेचबिखन टाइपको यस्तो हो नि त सर, दुनियाँ सबैले संसारलाई सबैलाई थाहा छ कि आएको खर्च त्यत्तिकै मान्छेले फ्रीमा आएर त मिठो भात खाउँला र राम्रो कपडा लाउँला भन्ने त सक्दैन त सर।
हो, सही कुरो।
बेचबिखन यो त्यो भन्ने कुरा एउटा यो चलिआएको त्यो बोली हो कि अरू केही पनि होइन सर। काम गर्ने मान्छेले काम गरिरहेको छ, खाइरहेको छ, उसैको आफ्नो आफन्तलाई सोधेर उसको आफ्नो आफन्तले नै उ गरेर चाहिँ गरेको हो नि त।
भनेपछि त्यो मान्छेले भनेको एउटा शीर्षक ए भनेपछि अब उहाँलाई नेपाल
हामीले जबरजस्ती उसको घर खोज्न गएको होइन, उसको श्रीमान पुर्याउन आएको, उसको श्रीमानले चाहिँ पठाएको हो।
होइन, त्यो त उहाँले नि भन्नुभयो। अनि सुन्नु न, अब उहाँलाई नेपाल नै पठाउनको लागि चाहिँ केसम्म गर्दा चाहिँ उहाँ नेपाल आउन सक्नुहुन्छ त?
अब सिकिस्तै बिरामी भएको भने हामीले रोकेर राख्न मिल्दैन नि त। हामीले ल यसरी चाहिँ तपाईँ मान्छे बिरामी भयो नेपाल फर्काउनु भनेर हामी आफैले भन्ने हो।
होइन, सुन्नु न, उहाँ ल ठिक छ, सुन्नु न, सुन्नु न सर, सुन्नु न,
उसको ड्रामा र नाटकले गर्दाखेरि नै यो भयो सबै कुरा।
सुन्नु न सर, सुन्नु न। अब उहाँ बिरामी पनि हुनुहुन्न अरे, अब मानव काम पनि नगर्ने, मलाई नेपाल पठाइदिए भनेको खण्डमा चाहिँ कसरी अब त्यो कम्पनीले गरेको लगानी 1,80,000 रुपियाँ बुझाउँदा चाहिँ नेपाल पठाउन सक्नुहुन्छ त?
त्यो त भोलिपल्ट पठाइदिन्छ नि उनीहरूले। मलाई त यहाँ त मैले त ल यसरी चाहिँ गरिदिनु भएपछि उनीहरूले त त्यहाँ त मलाई बारम्बार भनिरहेको छ कि भाइ पैसा सेटिङको पैसा उ गरेर चाहिँ गरेको पैसा खर्च लगाएको पैसा खर्च देऊ कि त काम गर्न जाऊ भन यो मान्छेलाई भन्छ बारम्बार। अब के भन्ने, मैले कति सम्झाएँ, नानी हेर तिम्रो घरबाट श्रीमानले पनि काम गर्नु भनेको छ, तिम्रो आमा सासू पनि त्यहीँ काम गरिरहेको छ, तिम्रो भाइहरूले पनि काम गर्नु भनेको छ, तिमी किन यस्तो ड्रामा नाटक गरेको भनेको, ए मैले कमाएर त्यो त्यहाँ त्यत्तिकै फेरि खाउँला भनेर बसेको मैले जानेछु भनेर भन्छ। उल्टै बुढाचाले थर्काउँछ कराउँछ हामीलाई। हामीलाई के हो त्यो भनेर के गर्ने हो र?
भनेपछि जस 1 लाख।
के भन्ने त भने उसले कसैले भनेकै कुरा सुन्दैन, मान्दैन त। अब गर्ने के त सर हामीले?
अब ठिकै छ उहाँको श्रीमानको।
नेपालबाटै नआएको भए हुन्थ्यो, त्यसरी नेपालबाट ऊ नगरेको हुन्थ्यो।
सुन्नु न सर, उहाँको
दुःख पैसा त्यो बनाउन किन गरे
होइन त्यो त अब सुरुमा अब उहाँहरूलाई पनि थाहा भएन होला, आयो। अब त्यही त मान्छेलाई के हुन्छ भने नि विदेशमा पैसा बोटमा फल्छ भन्ने।
थाहा नभएको होइन। कसरी एउटा कुरो सुन्नु सर, हजुर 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 मेरो ठाउँमा बसेर सोच्नु कि अब एउटा कुरो के भन्छु भने थाहा नभएको भन्ने कुरा त मिल्दै मिल्दैन के।
अँ अँ अँ
उसको फ्यामिली परिवारको मान्छे 10-12 जना आएर काम गरिरहेको छ त्यहाँ, सबैले काम गरिरहेको छ।
ओ ओ
ऊ अरू एजेन्टसँग जान लागेको थियो, अनि फेरि आफ्नै फ्यामिली परिवार पठाएको मान्छेहरूसँग पठाउनु पर्यो भनेर चाहिँ अनि त्यो अनुसारले चाहिँ अनि त्यहाँबाट उनीहरू हामी माथा कन्ट्याक्टमा आएको हो। अनि त्यसै हामीले अनि त्यहाँबाट चाहिँ ल यसरी यसरी गरेर गर नि त भनेर चाहिँ अनि हामीले सहयोग गरेको। अनि हाम्रो पनि चोरेर ल्याएको धन सम्पत्ति त हुँदैन सर।
ए हो हो हो।
उसले काम गरे पो अनि पैसा आउँछ, अनि त्यो पैसाले चाहिँ अनि त्यहाँबाट उसको खर्च उ गर्ने हो त, नत्र त अफिसले टोटल लगानी लगाइराखेको हुन्छ।
सुन्नु न, अब उहाँको श्रीमानको के चाहना भने नि, अब जेसुकै होस् मेरो श्रीमती अब जानु नजानु गइहाल्यो, अब जस्तो सुकै भए पनि म मेरो श्रीमती नेपाल फर्काउँछु नै भन्ने उहाँको चाहना छ होइन?
हजुर, त्यो चाहना मात्रै गरेर हुँदैन, जसरी आफूले पठाएको छ अर्काको जति खर्च भएको छ त्यो खर्च दिनु पर्यो नि त।
भनेपछि 1,80,000 चाहिँ एनी how उहाँले बुझाउनु भयो भने भोलि नै पठाइदिन्छ उहाँको श्रीमतीलाई होइन?
होइन त्योभन्दा घटी पनि म त्यो भनिदिन्छु, किनकि मान्छेले हुँदै हुँदैन गर्दै गर्दैन भन्ने त अस्ति नै तपाईँको उनीहरूले हामी 1.5 लाख रुपियाँ पैसा पठाउँछु पठाइदिनु भनेको थियो, त्यो बेला गरेको भए पठाए हुन्थ्यो।
अँ
हेर्नुहोस्, उसले उसको बुढीले भने पैसा खोजेर मैले दिइसकेको छु भन्यो है।
ए अँ
अनि भन्दाखेरि अनि फेरि के भयो त भन्दा बुढाको हात काटेर त्यो पैसा उता बुढाको हातमा खर्च गरेर त्यस्तो भन्दै झुट बोल्दै उनीहरू आफै यो कुरा मचाइरहेको हो नि त सर।
अँ होइन होइन, बुढाको उहाँको श्रीमानको हातमा इन्फेक्सन चाहिँ भएकै हो होइन, भर्खरै मात्रै उपचार पनि गरेका रहेछन्।
अनि इन्फेक्सन भयो त सुन्नु न एउटा सर, सुन्नु एउटा इन्फेक्सन भयो त आफ्नो बुढी यतातिर चाहिँ यसरी उसँग परिरहेको छ भनेपछि उसलाई त्यो चासो भयो कि यताको चासो भयो त सर भन्नुहोस् त एउटा कुरा।
हजुर।
उसको बुढीले त दाजुभाइलाई कता कता नसनातल भनेर पैसा खोजेको गरेर दिएको अरे, हेर्नुहोस् है, उसको बुढीले भनेको हामीलाई त्यो पैसा उसले मेरो बुढाले खर्च गर्दै भनिसकेपछि म अब के भन्ने भन्नु त, उनीहरूकै कुरामा हामी बगिरहेको हो नि त।
अँ अँ अँ
ल ठिकै छ, तिमीहरूले कति दिन सक्छौ त्यति देऊ नि त, म अरू बाँकी पैसा बरु म दिउँला भनेर मैले भने उनीहरूलाई।
अँ अँ
हुन्छ दाइ 1.5 लाख रुपियाँसम्म दिन्छु भने त्यही भाइले पनि भने, अनि उसको बुढीसँग कुरा गरेँ होइन।
ए अँ 1.5 लाख भनेपछि 1,50,000मै अब के अरे अफिसको खर्च लागेको 1,80,000, 1,50,000सम्म मिलाइदिनु हुने उहाँलाई फर्काउनको लागि तपाईँले।
त्यही त होइन, 30,000 रुपियाँ मैले पैसा थपिदिने भएँ भने कि मैले। अनि त्यो बहिनीलाई भनेको मैले, अनि बहिनीले त्यो बहिनीसँग मैले कुरा गरेँ, त्यो बहिनीसँग कुरा गर्दा के भन्यो भने दाइ हेर्नु न पैसा त फेरि मास्दैछ बुढाले भन्ने हो।
ए अँ अँ होइन, 50,000 त 50,000 त छ अरे उहाँको साथमा, 50,000 छ, तर अब 1 लाख जति मैले पुगेको छैन भन्दा।
फेरि अब मलाई अब हामीलाई भनेर के गर्ने त भने मलाई सबै कुरो भनिसक्यो, सबै कुरो भनिसक्यो।
अँ
त्यो भाइलाई अहिले ठ्याक्कै 2 महिना भयो गएकोदेखि भनेको छ म काम गर्दिनँ म फर्किन्छु भनेर त्यो भाइलाई थाहा छ। त्यो उसको बुढी उसको भाइले पनि भनिरहेछ काम लगाइदिनु लगाइदिनु भनेर मसँग छ सबै म्यासेजहरू के, सबै म्यासेजहरू छ।
अँ हजुर।
अनि लगाइदिनु दाइ काम गर्न सक्छ भने किन नाटक गरेको भने ऊ भाइले हामीले उसको दिदीले भाइको दिदी त्यहीँ कुवेतमै छ, उताबाट के अरे कतारबाट सबैले सम्झाएको छ उसको दिदी बहिनी बुढी कामै नगर्ने, गर्दै नगर्ने।
ए
यतिसम्म भने कि मैले कमाएको पैसा तैँले खान त्यसलाई उ गर्छ भनेर भने होला भनेर उल्टो उल्टो उसको बुढालाई कराउन थाल्यो।
ए त्यसो भन्यो तपाईँको श्रीमतीले?
हेर्नुहोस् है, भनेपछि अनि त्यहाँबाट
एकचोटि भने
ए
मैले खोजेर दिएको पैसा उसको बुढाको त्यो यसरी हात उ गर्यो के अरे बुढाको यसरी हात उ गर्यो भनेर मास्दिने झन् उल्टो भने उल्टै त्यहाँ कुरा निक्ल्यो।
सुन्दै जानु एकचोटि उसलाई अलिकति यादतिर बोलाएर पनि बोलाइसक्नु
अब त्यो त हामीलाई थाहा हुँदैन। अब त्यो भाइले पनि सोच्नु पर्ने हो, त्यो मेरो हातको स्किन इन्फेक्सन भन्दा मेरो बुढीको प्रब्लम बढी ठुलो छ भनेर सोच्नु पर्ने हो नि त त्यो भाइले।
अँ हो। सुन्नु न, अनि उहाँको आफन्त 9-10 जना सबै तपाईँकै मातहतबाट गएको हो?
सबै मेरोबाट गएको, सबैजना राम्रोसँग काम गरिरहेको छ।
ए
उसको दिदी बहिनी त्यो भाइको दिदीहरू पनि सबै मेरोबाट गएको, सबै राम्रै भइरहेको छ एकदम, सबै काम गरिरहेको
हो? ए अनि ए अनि राम्रै रहेछ त नि अनि।
छ। सबैले सम्झाएको कि उसको दिदीले सम्झाएको, सबैले सम्झाएको भने त्यो बहिनीलाई म कामै गर्दिनँ
अँ
भन्छ।
ए
भनेपछि अनि के गर्ने सर भन्नुहोस् त?
सुन्दैछ त काम कसरी
अनि
अब अफिसले
गर्छ
हात हात
लगाएको खर्च त मलाई त माग्छ।
उसलाई
हात सुन्निएको रहेछ, काम गर्न नसक्ने भन्ने खालको कुरा उहाँको श्रीमानलाई गर्दो रहेछ कि।
काम गर्न नसकेको उसले त पठाउनु पऱ्यो नि।
अब ठिकै छ, म यहाँ उहाँको श्रीमानलाई सम्झाउँछु। अब 50,000 चाहिँ उहाँको साथमा रहेछ होइन।
अब 1 लाख जस्तो त अब कसरी हुन्छ, अब ऋणपान गरेर हुन्छ कि के गरेर हुन्छ होइन, कसो गरेर हुन्छ, अब म यहाँ उहाँसँग सल्लाह गर्छु।
हजुर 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 हो। होइन मान्छेले पैसा, होइन मान्छेले पहिला पैसा रेडी गरेर ल यति हाल्दैछ त्यहाँनिर भनेर चाहिँ हाल्यो भने हामीले क्वेसन गर्ने ठाउँ पाउँछ क्या उसलाई। अब मेरो ल पैसा रेडी भयो म काम रेडी भयो म काममा जान्न।
भनेपछि होइन, उहाँको डाउट के रहेछ भने नि, अब उहाँको डाउट के रहेछ भने नि,
उसले बहिनीले के भन्यो भने मेरो 1 लाख रुपियाँ पैसा रेडी भइसक्यो, अब 50,000 रेडी हुन बाँकी छ। पहिला सुरुमा त उनीहरूले 1,80,000 रेडी गर्छु भनेर भने, 2 लाख भनेको रहेछ है। मेरो भाइहरूले हालिदिन्छ, उसले हालिदिन्छ भने को कोले हाल्यो मलाई थाहा भएन सर त्यो पैसा। अनि बहिनीले ल मेरो पैसा रेडी भयो दाइ, अब के अरे यहाँ भनिदिनु भनेर भन्यो। अनि त्यसपछि कति भयो भने 1 लाख रुपियाँ भयो, अब 50,000 बाँकी छ त्यहाँ दिनलाई भनेर भन्यो। अनि फेरि केही दिन पछाडि ल त्यो पैसा त मास्दैछ बुढाले भनेर उल्टै हामीलाई सुनाउँछ। अनि हामीलाई सुनाएर के गर्ने हो र?
सुन्नु न, उहाँको कुरा के आयो भने नि, मैले यहाँदेखि 1.5 लाख रुपियाँ पैसा त पठाइदिउँला, भोलि मेरो श्रीमती पठाउँछ कि पठाउँदैन, यसको कसरी विश्वास गर्ने भन्ने खालको कुरा गर्दैन।
त्यो सुन्नु सुन्नु, त्यसको जिम्मा म लिन्छु।
हजुर।
उसले मलाई नचिने होइन नि त, उसको फ्यामिली परिवार सब टोटल्ली मलाई चिनेछ होइन।
ए भनेपछि अँ अँ
1.5 लाख रुपियाँ पैसा पठाउनु तपाईँ, सुन्नु सुन्नु म एउटा भन्छु, म यही कुरा रेकर्ड गरेर राख्नुहोस्। 1.5 लाख रुपियाँ पठाउनुहोस्, 1.5 लाख रुपियाँ पठाएको 24 घन्टाभित्र होइन, म 8 घन्टाभित्र म तपाईँको यही उसमा टिकट हालिदिन्छु होइन।
हजुर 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 हजुर
तपाईँले टिकट गर्नै पर्दैन, म टिकट हालिदिन्छु होइन।
हजुर हजुर हजुर।
आएन भने त्यसपछि मलाई गएर चाहिँ उसमा गएर केस गर्नुहोस्।
भनेपछि कुरा क्लियर गर्यो त, कुरा चाहिँ एकदम क्लियर है। ल ल सर, ल हस्, म उहाँको श्रीमानसँग यही कुराहरू गर्छु, तपाईँसँग यही थोरै कुरा बुझ्नको लागि फोन गरेको थिएँ। यस खुसी पनि लाग्यो। के नाम हो हजुरको सर?
हजुरलाई मैले बोलीबाट तपाईँसँग म पहिला पनि बोलिरहेको हो होइन,
हजुर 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 हजुर।
तपाईँको म फलो पनि हो, फलोवर्स पनि हो होइन।
ए हजुर हजुर हजुर
तपाईँलाई मैले चिनिसकेको छु। मैले यही शब्द भनिदिन्छु तपाईँलाई सिधै डाइरेक्ट,
हजुर हजुर। हुन्छ हुन्छ सर, हुन्छ। के नाम पो भन्नुभयो हजुरको?
1.5 लाख रुपियाँ हाल्नुहोस्। किनकि मैले पनि त्यतिकै मेरो पनि बालबच्चा छ, मेरो पनि फ्यामिली परिवार छ, मेरो पनि सबैजना छ होइन, मेरो पनि छोरछोरी पढिरहेको छ।
हजुर हजुर
मैले पनि त्यतिकै तिर्न सक्दिनँ। हेर्नु सर, मैले गर्न सक्ने गरिदिने उनीहरूलाई।
हजुर
मैले 30,000 रुपियाँ म थपिदिन्छु ल होइन।
हजुर हजुर। अह हजुर।
अझ तपाईँको टिकटकै पर्छ 30-35 हजार रुपियाँ, त्यो पैसा पनि म हालिदिन्छु त्यही भित्रबाट
हस् हस् हुन्छ।
होइन। 1.5 लाख रुपियाँ हाल्नुहोस्, तपाईँको म 5-6 घन्टा तपाईँको यही उसमा म टिकट हालिदिन्छु।
हजुर।
आएन भने मेरो थुक्नुहोस्, त्यसपछि कहाँ कहाँ गएर के केस गर्नुपर्छ गएर गर्नुहोस्, बस खालास।
ए ए हुन्छ हुन्छ। के नाम पो भन्नुभयो सर तपाईँको?
मेरो नाम राज
राज के?
श्रेष्ठ।
राज श्रेष्ठ। ए
हजुरको म प्रत्येक भिडियो पनि हेर्छु, हजुरको सबै हेर्छु मैले। म हजुरको फलोवर्स पनि हो होइन। मैले तपाईँको बोलीबाटै चिनिसकेँ तपाईँ को बोल्नुभयो भनेर।
ए ए हुन्छ हुन्छ सर, हुन्छ। म अब उहाँको श्रीमानसँग सल्लाह गरेर म कसरी के गर्नु, यो प्रोसेस गर्नु पर्ने, अब तपाईँले एकदम क्लियर भनिसकेपछि अब त्यसरी नै गरौँ न त। उहाँले अब मेरो श्रीमती फर्काउँछु भनेपछि।
होइन, किनकि एउटा यस्तो के सर, कसैलाई 2 रुपियाँ कसैलाई नमार्नु, 2 रुपियाँ कसैलाई नखानु, आज छैन भोलि मान्छे हामी मर्नै पर्छ होइन।
हजुर हजुर हजुर। हो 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 हजुर।
नसकेसम्म यस्तो भयो भनेर भन्ने हामी फलो गरिराखेको हो। ल हुन्छ, यति यति गरेर गरिदिनु, उति गरेर गरिदिनु भनेर भनिरहेको हो।
ए ए ए
त्यो भाइले त हिजो अस्तिसम्म पनि मलाई म्यासेज पठाइरहेको छ यहाँनिर, मिल्छ भने काम लगाइदिनु, सक्छ भने भनेर पनि भन्ने हो।
ए अँ
तर उसको श्रीमती नै काम नगर्ने, मैले कमाएर चाहिँ उसलाई खाना म दिन्छु भनेर भन्ने त्यस्ता त्यस्ता शब्दहरूले भनेपछि उसले काम गर्ने मान्छे मनसाय छैन।
ए ठिकै छ। भनेपछि अब जेसुकै होस्, अब उहाँको मनुष्य अब नभएपछि ठिकै छ।
तर त्यो दुःख त हामीमाथि बोक्नु हामीले बेहोर्न सक्दैन सर।
अब उहाँको काम गर्ने मनुष्य नभएपछि नेपाल नै फर्काइदिनु होला। अब यहाँदेखि अब उहाँको कति 50,000 छ नि तपाईँसँग, अब 1 लाखको कुरा रहेछ। अब 1 लाख कसरी हुन्छ, के गरेर हुन्छ, म उहाँसँग यो फोर्स गरेर।
त्यति गरिदिनु सर।
हजुर
मैले भने तपाईँलाई म मेरै यहीँ दुबईबाट म टिकट अहिले 1 घन्टाभित्र काटेर हालिदिन्छु।
हुन्छ हुन्छ सर, हुन्छ। ल ल ल ल, म उहाँसँग सल्लाह गरेर तपाईँलाई केही समयपछि भोलि अथवा पर्सि कन्ट्याक्ट गर्छु है त।
ल ल ल, हुन्छ सर, हुन्छ हुन्छ।
हस् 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 हस्। अनि जस्तो नि अब तपाईँको सुन्नु न, राज श्रेष्ठ जुन एजेन्टको कुरा गर्नुभयो होइन, उहाँले त क्लियर भनिदियो त तपाईँलाई, तपाईँको श्रीमती यहाँदेखि लिएर जाँदाखेरि 1 रुपियाँ पैसा लागेको थिएन रहेछ होइन।
त्यही र त लागेको थिएन।
अब हो हो हो।
मैले अघि नै यो कुरो त मैले अघि पनि भनेको थिएँ, गाडी भाडा पनि उहाँले पनि दिनुभएको हो भनेर।
अनि त्यसपछि अब अफिसले गरेको लगानी हो 1,80,000 हो, 1,80,000 पनि पर्दैन, 30,000 म सहयोग गर्छु, 1,50,000 पुऱ्याइदिनु। म भोलि तुरुन्तै यो भिडियो के अरे यो मेरो साउन्ड रेकर्ड गरेर राख्नु, भोलि तुरुन्तै 24 घन्टा नबित्दै तपाईँको श्रीमती नेपाल आइपुग्छ भन्ने खालको कुरा गर्नुभयो। अब कसो गरेर हुन्छ?
त्यसमा अब यसमा त्यही र त अब मसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा चाहिँ मैले नि त्यही अब 50-60 हजार या 1 लाखमा मिल्छ कि अझै अरू आफ्ना मित्रसँग यसो माग्छौँ।
तपाईँसँग 50,000 छ भनेपछि पक्कै पनि उहाँको श्रीमतीलाई नेपाल ल्याउनको लागि अब उहाँ अब एजेन्टको कुरा जुन हाम्रो राज श्रेष्ठ सर हुनुहुन्छ उहाँको कुरा पनि अब काम गर्न नसक्ने यताउति होइन, काम गर्ने नियत होइन उहाँको श्रीमतीको यताउति भन्नुभयो।
50,000 छ लोन गरेर।
अब हामीले आँखाले देखेको छैन होइन। अब जस्तो अब त उहाँको श्रीमतीले
अब काम गर्न नसक्ने भन्नाले पनि कसरी भन्नु सर, अब यहाँनिर मसँग भिडियो पनि छ।
ठिकै छ, अब उहाँहरूको भनाइ होला त्यो होला।
अब उसलाई अब त्यस्तो अब उहाँहरूको भनाइ अब त्यस्तै हो नि। अब एउटा उहाँहरूले पनि अब यो गरेर लगेको, यहाँ हेर्नुहोस् भिडियो देखाइदिन्छु म। हात सुन्निएको छ, हात सुन्निएको कारणले उसले अझै हात सुन्निरहेछ। अब अर्को भिडियो फेरि पठाउनु,
सायद उहाँलाई कोलेस्ट्रोल त्यस्तै केही भएको होला क्या, अब विदेशमा गाह्रै हुन्छ नि त, अब नेपाल बसे जस्तो होइन होइन, पुरै सुन्नेको रहेछ।
यस कारणले गर्दा काम गर्न नसकेको, उसले पनि अब त्यो बहाना गरेर काम नगरेको भन्ने उसको कुरा हो। अब यस्तो हात भएपछि कसरी काम गर्छ त?
यस्तो रहेछ, ठिकै छ होइन। अब उहाँले यति चाहिँ प्रतिबद्धता दिनुभएको छ, 1.5 लाख रुपियाँ पैसा जम्मा गर्नुहोस्, भोलि 24 घन्टा नबित्दै तपाईँको श्रीमती पठाइदिन्छु भन्नुभएको छ होइन। ठिकै छ, हामी यो प्रोसेसतिर जाउँला है।
हुन्छ।
हस्, धन्यवाद।